Hello guys, good morning, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। आज चाहिँ म जाँदैछु खसीको मासु ल्याउन, किनभने आज हो नवमी। आज नवमी हो अनि त्यही भएर म खसीको मासु किन्न जाँदैछु। मस्तसँग खसीको मासु खानुपर्ने हुन्छ। मम्मीलाई पनि खसीको मासु खाने मन लागेको रहेछ अनि मेरो पनि घाँटी धेरै दिनदेखि दुखेर म भ्लग पनि बनाउँथेन, भोइस ओभर गरेर मिनी भ्लग पनि अपलोड गर्नु सोचेको थिएँ, त्यो पनि हुँदै थिएन। आज मासु खान जान्छु। यति खोक्या खोकेछु अनि खोकीको दबाई पनि खाइरहेको छु, त्यही पनि राम्रो भइरहेको छैन। सो let's go खसीको 1 केजी मासु ल्याउन। हेलो गाइज, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ धमाकेदार भ्लगमा। भोलि चाहिँ दसैँ हो गाइज, हिन्दूहरूको महान चाडपर्व विजया दशमीको तपाईँहरूलाई एकदमै शुभकामना भन्न चाहन्छु। Happy Dashain to all of my family. मैले चाहिँ बिहान बिहानै खसीको मासु लिएर आइसकेँ। मेरो यस्तो घाँटी दुखिरहेको थियो, आज त खसीको मासुको तातो तातो झोल खानुपर्ने हुन्छ। हो, अब म यहाँ सागसब्जी काट्नतर्फ लागिसकेको छु। यहाँ छ हामीसँग प्याज, प्याज काट्छु, टमाटर पनि ल्याएको छु, खुर्सानी पनि ल्याएको छु, धनियाँ पनि ल्याएको छु। धनियाँ त म्यान्डेटरी हो गाइस, धनियाँ नभए त मासु खाएको मजै आउँदैन भने। चट्ट सागसब्जी धोएर ल्याएँ, अब यसलाई काट्छु। गाइस प्याज काट्दा प्याज भेजेसहरू काटेर पनि रेडी भइसक्यो। अब मम्मी बनाउँछन्, मेरो काम चाहिँ फिनिस भइसक्यो। बस त बसेर खाने हो पछि। अहिले बेला बेला खाली थोडी भनिरहन्छु, यिनीहरूको जिन्दगी एकदम चिल छ। यी एउटा यहाँ सुत्या छ, मस्तले सुतिरह्यो, म्याउ म्याउ गरेर खाना मिलिहाल्छ, अरू के चाहियो होइन र। भित्र चाहिँ मासु पकाउने पुरै प्रक्रिया हुँदैछ। यहाँ मस्त म्यारिनेट गरेर राख्नु भएको छ मम्मीले। अनि यहाँ छ प्याज, खुर्सानी, अनि यसरी फ्राई गर्ने यसलाई। भात पाकेर रेडी रहेछ। अनि यहाँ बनिरहेछ कचोल, जो काँचै खानको लागि। अलिकति हल्दो तेल हाल्नु भयो मेमा। यो पनि चट्टसँग रेडी भइरहेछ। म खान्छौँ काँचो मासु मस्तसँग नुन तेलहरू लगाएको। यसलाई चाहिँ कचोल भन्छ गाइस। आज 1 किलो मासु लिएर आएको, घरमा दुईजना मात्र, म अनि मम्मी मात्र। खाइसक्ने हो, खाइसक्ने हो।
बिल्लो खानु।
मम्मी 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 भात पाक्यो पाक्यो। सो गाइस, यहाँ हाम्रो भात पाकिसकेको छ, हेर्न सक्नुहुन्छ खसीको मासु। ह्याप्पी दसैँ। यहाँ छ एक कुकर भरि छ, कति खाने हो कति। मम्मी पनि खाँदैछन्।
बाले त घरमा धुलो फोड्दैछन्।
यहाँ हेर्नु त, यी लेग पिस।
ए त ले
वाउ,
क्रोसिया भाइ।
एक क्रोसियाको मेरो दाइ, हेर भाइ कसरी खान्छन् मासु। त हामीलाई प्याक गरेको मासु देखाउँथिस्। यहाँ हेर, यस्तो मिठो ग्रेभी। गाइस यहाँ छ हाम्रो खाना आइसक्यो, एकदम बब्बाल देखिरहेछ, कलर पनि एकदम खतरनाक। हामीले चाहिँ धनियाँ हाल्न बिर्सेको थिएँ, त्यही भएर लास्टमा माथिबाट मम्मीले धनियाँ हालिदिए। खान्छु है त, एकदम मिठो भएको छ, स्मेल पनि वाउ। बोन म्यारो कत्रो ठुलो पिस हो।
वाह, यहीँनिर बिरालाहरू खाँदैछन् अनि यहीँनिर म खाँदैछु। यिनी बिरालाहरूलाई अलिकति उता गएर खाउँ भन्ने पनि भएको छैन र। यता यो हेरे हेरेछ मलाई दिएन भने रिसाएको छ। यता यिनीहरू खाएर ढडिएका छन्। खानासाना टन्न भयो, यति मिठो भइरहेको थियो कि के भनौँ। मम्मीले पकाएको त जहिले पनि मिठै हुन्छ। मम्मी यता सुत्नु भएको छ, म पनि यता सुत्छु। यो चाहिँ मेरै रुम हो। आजकल मम्मी यहीँ सुत्नुहुन्छ, म पनि सुतेँ। हल्का रेस्ट गर्छु, त्यसपछि उठेर बाँकी प्रक्रिया गरिन्छ। तबसम्मका लागि हेर्दै रहनुहोला कैलाश पुजारा भ्लग्स। गाइज लगभग एक हप्ता भयो मेरो यस्तो घाँटी दुखिरहेको हुन्थ्यो, बोल्न नि नसकिने जस्तै भयङ्कर घाँटी दुख्या दुखे। त्यही भएर आज यसो टाइम मिलाएर मेडिकल गएर दबाई सबाई लिएर आउँ भनेर प्रशान्तको घरनिर बाहिर रोकिएको छु। प्रशान्त पनि आउनेवाला छ। प्रशान्तको घरको अगाडि हेर्नु यस्तो दामी नहर छ अनि उसको घर चाहिँ यो हो, अहिले देखिन्छ यहाँनिर। आयो आयो आयो, ट्यान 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 ट्यान। ओहो डिम्पल डिम्पल सिम्पल सिम्पल कान्छी, डिम्पल पर्ने गाला, कान्छीको डिम्पल पर्ने गाला।
हेलमेट लगाउन, हेलमेट।
गाइस हामीहरू आइसकेका छौँ यहाँ चाउमिन खान, अनि मिठो छ चाउमिन, देखाउँछु तपाईँहरूलाई। काठमाडौँ पोखरादेखि मान्छेहरू घर आइसकेपछि हेर्नु त यति धेरै मान्छेहरू, बाप रे बाप। गाइस भ्लग बनाउँछु, भ्लगको सुरुवात बिहानैदेखि गर्छु तर बिचमा बनाउनै बिर्सिन्छु भने अहिले चाहिँ ठ्याक्क मैले यो तताएँ होइन अघि नैको मासु, अनि यहाँ मुरी हालेर अब यसलाई चट्ट मिक्स गर्ने। पहिलोचोटि खाँदै हो म यसरी। अब let's taste it. Combination त बढिया छ यार, मासु।